आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो वाक्यको बारेमा कुरा गर्दैछौँ जुन संसारका करोडौँ मानिसले सुनेका छन्। सायद तपाईँले पनि सुनेको हुनुपर्छ, मैले पनि धेरै पटक सुनेको छु, तर धेरै कम मानिसले मात्र यसको वास्तविक अर्थ बुझेका छन्। त्यो वाक्य के हो अन्दाज गर्न सक्नुहुन्छ? सोच्नुहोस् त। मानिसको अधिकार कर्ममा हुन्छ, फलमा होइन। यो भनाइ भागवत गीतामा पनि व्याख्या गरेको छ मित्र। यो भनाइ हामीले यदाकदा समाजका वरिष्ठ बुढापाका मानिसहरूबाट पनि सुन्दछौँ। यो भनाइ कति मार्मिक छ भनेर आज हामीले यसको बारेमा विश्लेषण गर्नेछौँ। पहिलोपटक यो कुरा सुन्दा धेरै मानिसलाई लाग्न सक्छ, यदि फलमै अधिकार छैन भने किन काम गर्ने, किन मेहनत गर्ने, किन सङ्घर्ष गर्ने? तर वास्तवमा धर्मशास्त्रले भन्न खोजेको कुरा यो होइन कि मित्र, फल चाहिँदैन, परिणाम हामीलाई प्राप्त नभए पनि हुन्छ भन्न खोजेको होइन। धर्मशास्त्रले भन्न खोजेको कुरा हो, तिमीले आफ्नो नियन्त्रणमा भएको कुरामा ध्यान देऊ, नियन्त्रण बाहिरको कुरामा होइन। जुन काम तिमी गर्न सक्छौ त्यो गर। तिम्रो जुन काम गर्ने क्षमता पुग्दैन, जुन काममा तिम्रो चाहिँ अधिकार हुँदैन त्यो काम नगर भन्न खोजिएको हो। कल्पना गर्नुहोस्, एउटा किसानले खेत जोत्छ, राम्रो बिउ छर्छ, मल हाल्छ, सिँचाइ गर्छ, दिनरात मेहनत गर्छ। यी सबै कर्म उसको हातमा छन्, उसले गर्न सक्छ आफ्नै हातले। तर पानी कहिले पार्ने, असिना पर्छ कि पर्दैन, प्राकृतिक प्रकोप आउँछ कि आउँदैन, यी कुरा उसको नियन्त्रणमा छैन। त्यसैले यदि किसानले खेती सुरु गर्नु अघि नै भन्यो, पहिले मलाई निश्चित फल देखाऊ, पहिला मलाई कति फल्छ भनेर प्रमाणित गर, त्यसपछि मात्र खेती गर्छु भन्न थाल्यो भने उसले जीवनभर खेती गर्न सक्दैन। जीवनभर उसको एउटा सफल किसान हुने सपना तुहिन्छ। हाम्रो जीवन पनि ठिक यस्तै हो मित्र। विद्यार्थीले पढ्नु उसको कर्म हो। परीक्षा कस्तो आउँछ, कति नम्बर ल्याउँछ, कुन श्रेणीमा पास हुन्छ, कुन कुन चाहिँ ग्रेड आउँछ भनेर उसले आजै निर्कुल र निश्चित गर्न सक्दैन। शिक्षकले कसरी मूल्याङ्कन गर्छन्, यी सबै कुरा उसको नियन्त्रणमा हुँदैन। व्यापारीको काम इमानदारपूर्वक व्यापार गर्नु हो। बजारको अवस्था के होला, आर्थिक मन्दी आउला कि नआउला, ग्राहकले कस्तो के सोच्लान् र निर्णय गर्लान्, मेरो सामान मन पराउलान् कि मन नपराउलान्, यी सबै कुरा उसको नियन्त्रणमा हुँदैन मित्र। धर्मशास्त्रले यही कारणले सिकाउँछ, आफ्नो ऊर्जा परिणामको चिन्तामा होइन, कर्मको गुणस्तरमा लगाऊ। यही सन्दर्भमा भगवानले भन्नुहुन्छ, कर्मण्येवाधिकारस्ते फलेष्य कदाचन। यसको अर्थ हो, तिम्रो अधिकार कर्म गर्नमा छ, तर फलमा कहिले होइन। यसको अर्थ फलको इच्छा हुँदैन भन्ने होइन। यसको अर्थ हो, फलको चिन्ताले कर्मलाई कमजोर नबनाऊ, फलको चिन्ताले कर्मलाई चाहिँ एउटा साङ्ग्रो र कम खालको नगर भन्न खोजिएको मित्र। आज धेरै मानिसहरूले यही सोच्छन्, जो मानिस भविष्यको चिन्तामा वर्तमान बिगार्छ उसले न त वर्तमान जोगाउँछ न त भविष्य नै बनाउन सक्छ। आज धेरै मानिसहरू तनावमा छन् किनकि उनीहरू कामभन्दा परिणामलाई धेरै सोचिरहेका छन्। उनीहरू काम गर्नु को तुलनामा ठुल्ठुला महत्त्वाकांक्षा र परिणामहरू देख्न थाल्छन्। काम गर्नु सुरु गर्नु अघि नै म यस्तो बन्छु, यति कमाइ हुन्छ, यस्तो नाम र पद आउँछ भनेर उनीहरू पहिल्यै एउटा कल्पनामा डुबेका हुन्छन्। उनीहरू कर्ममा भन्दा पनि फलको चाहिँ मिठो चाखमा डुबेको, फल मिठो प्राप्त गरिरहेको, फल खाएर भोगिरहेको कल्पनामा डुब्छन्, तर कर्ममा त्यति ध्यान दिँदैनन्। उनीहरू सोच्छन्, यदि म असफल भएँ भने, यदि कसैले मेरो कामको कदर गरेन भने, यदि मेरो काम बेकार रह्यो भने, यदि मैले गरेको काम कुनै मूल्य भएन भने, यदि मैले कति मेहनत गरेर पनि केही पाइनँ भने। हो, यही सोचले मानिसलाई कमजोर बनाउँछ। जब मानिसले केवल आफ्नो कर्ममा ध्यान दिन थाल्छ, उसको मन शान्त हुन्छ, उसले आफ्नो सम्पूर्ण क्षमता प्रयोग गर्न थाल्छ। यही अवस्थामा उत्कृष्ट काम जन्मिन्छ मित्र। संसारमा धेरै महान मानिसहरू सफल हुनुको कारण उनीहरूको सफलताको पछि दौडेनन्। उनीहरूले आफ्नो कामलाई उत्कृष्ट गर्ने, कसरी गर्ने भन्ने सोचे र व्यवहार उतारे र सफलता उनीतिर आइलाग्यो। सफलताले उनीहरूलाई पछ्यायो। सफलताले पछ्याउनको निम्ति हामीले परिणाम कस्तो हुन्छ भनेर सोच्ने होइन, हामीले कति उत्कृष्ट खाल तरिकाले काम सम्पादन गर्न सक्छौँ, उत्कृष्ट खालको तरिकाले हामीले कसरी परिणाम दिन सक्छौँ भन्ने भर पर्छ। त्यसैले याद राख्नुहोस्, फल आफ्नो इच्छा अनुसार आउन सक्छ, नआउन पनि सक्छ। फल हामीले सोचेको जस्तो हुन पनि सक्छ, नहुन पनि सक्छ, तर राम्रो कहिले कर्म कहिले खेर जाँदैन मित्र। राम्रो कर्म कहिले पनि तुइँदैन। राम्रो कर्मले एक दिन न एक दिन परिणाम दिएरै छाड्छ। यदि बाहिरी संसारले त्यसको प्रतिफल तुरुन्तै दिएन भने पनि त्यो कर्मले तपाईँको चरित्र निर्माण गर्छ, तपाईँलाई आत्मसन्तुष्टि प्रदान गर्छ, तपाईँलाई जीवनमा केही न केही मेहनत गरेको आभास दिलाउँछ, अनुभव बढाउँछ, आत्मविश्वास बलियो बनाउँछ र भविष्यका अवसरहरूको आधार तयार गर्छ। त्यसैले यही कारणले धर्मशास्त्रले चाहिँ फलभन्दा कर्मलाई ठुलो मानेको हो। यो केवल धार्मिक शिक्षा होइन मित्र, जीवन जिउने सफल तरिकाले कसरी जिउन सकिन्छ भनेर देखाउने एउटा यो चाहिँ नियम पनि हो, यो एउटा चाहिँ ढाँचा पनि हो। त्यसैले तपाईँले जीवनमा यदि सफलता प्राप्त गर्न चाहनुहुन्छ भने, तपाईँले चाहिँ जीवनमा चाहिँ यदि चाहिँ आफूले सोचेको जस्तो प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले फल कस्तो आउँछ, परिणाम कहिले आउला, कति समय लाग्ला, यो प्राप्त गर्न सकिला कि नसकिला, प्राप्त गर्नको निम्ति के कस्ता बाधा व्यवधानहरू होलान् भनेर सोच्नुभन्दा पनि तपाईँले आज मैले गरेको कर्म मैले कुन तरिकाले गरिरहेको छु, सफल हुनको निम्ति यो पर्याप्त छ कि छैन, सफलताको निम्ति यो कर्मलाई मैले कुन तरिकाले गर्न सक्छु, यो काम पहिलाका कुन कुन मानिसहरूले सफलपूर्ण तरिकाले गरे, उनीहरूबाट केही सिक्दै उनीहरूकोले कसरी काम पुरा गरे त्यसको बारेमा तपाईँले चाहिँ अनुसन्धान र अध्ययन गर्दै त्यही तरिकाले हामी लाग्यौँ भने मित्र, हामीले फलको बारेमा सोचिराख्नु पर्दैन। फल त स्वतः प्राप्त हुन्छ। जस्तै एउटा बिरुवा तपाईँले रोप्नुभयो, त्यो बिरुवालाई राम्रोसित मलजल गर्नुभयो भने उसले समय आएपछि एक दिन न एक दिन फल उत्पादन गरेरै छाड्छ। यदि तपाईँले उसलाई चाहिँ आज रोपेर आजै फल खोज्नुभयो भने त्यो बिरुवाले तपाईँले जतिसुकै मेहनत गरेर पानी हाले पनि, तपाईँले जतिसुकै त्यो बिरुवालाई स्याहार सुसार गरे पनि त्यसले आजै फल दिनेवाला छैन। त्यसैले तपाईँको कर्म, तपाईँको आफ्नो भागमा अधिकारमा भएको कुरा के हो भने बिरुवालाई सही जग्गामा रोप्नु, सही तरिकाले मल, खाद्य बिउहरू प्रदान गर्नु, सही तरिकाले पानी प्रदान गर्नु, बिरुवालाई अनावश्यक झारपातबाट जोगाउनु, बिरुवालाई चाहिँ बारबेर गरेर बाहिरी चाहिँ शत्रुहरूबाट जोगाउनु तपाईँको कर्म हो, तपाईँको अधिकार हो। तपाईँको अधिकार योभन्दा बढी छैन। फल दिने अधिकार त तपाईँको अधिकार होइन। फल त समयले दिन्छ, फल त परिणामले दिन्छ, फल त कर्मले दिन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस्त, धन्यवाद।